तपाई पोखरामा जागिर खोज्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि हुनुहुन्छ। यदि तपाई जागिर गरिरहनु भएको छ भने तपाईको आफन्तलाई कसैलाई जागिर चाहिएको छ भने भिडियो सेयर गरिदिन पनि सक्नुहुन्छ। जेठको 26 गते तपाईहरुले गर्न मिल्ने जागिरको बारेमा जानकारी दिँदैछु। भिडियो अन्त्यसम्म सुनेर तपाईले आवश्यक जानकारी लिनुहोला। जागिर खोज्दै हुनुहुन्छ भने चाहिँ र कसैलाई जागिर चाहिएको छ भने भिडियो सेयर गर्दा पनि पुरै भिडियो सेयर गरिदिनु होला, नम्बर मात्रै सेयर नगर्नु होला। र कुनै जागिर तपाईलाई मन परेको छ भने डिस्प्ले देखेको वाट्सएप नम्बरमा आएर हामीसँग कुराकानी गर्न सक्नुहुन्छ, स्क्रिनसट पठाएर है त। तपाईलाई गाडीमा हिँड्ने जागिर मनपर्छ अथवा गाडीमा हिँड्ने जागिर खोजिरहनु भएको छ भने पोखरा सभा गिरे चोकमा रहेको एउटा रक्सी ढुवानी, रक्सी सप्लायर्स, अब जुस सप्लायर्सको लागि गाडीमा हिँड्ने पुरुष चाहिएको छ। बोलेरो गाडीमा हिँड्ने हो। बिहानको 8:30 बजेर साँझको 7 बजीसम्म हुनेछ। शनिबार बिदा हुन्छ। तलब र खाजा हुन्छ। कोही गर्न चाहनुहुन्छ, फ्रेसर पनि हुनुहुन्छ भने अप्लाई गर्न सक्नुहुन्छ। शनिबार बिदा हुन्छ है त। अनि पोखरा न्यु रोड भाटभटेनीनिर एउटा फ्लेक्स कम्पनीको लागि चाहिँ फ्लेक्सहरू बनाउने, अब घर घरमा अथवा घरमा त फ्लेक्स जोडिँदैन, होटेल रेस्टुरेन्टहरू अफिसहरूमा होइन, त्यस्तो ठाउँहरूमा फ्लेक्स जोड्नको लागि चाहिँ बोर्डहरू जोड्नको लागि चाहिँ सहयोगी पुरुष चाहिएको छ। 9 बजेर 6 बजीसम्म काम गर्ने, शनिबार बिदा हुन्छ। कहिलेकाहीँ कामको लागि पोखराभन्दा बाहिर जिल्लाहरू पनि जानुपर्छ, त्यस कारण चाहिँ अलिकति फ्री भएको समय भएको व्यक्ति कोही हुनुहुन्छ भने, फ्रेसर हुनुहुन्छ, अप्लाई गर्न चाहनुहुन्छ भने सम्पर्क गरेर कार्यालयमा आउन सक्नुहुन्छ है त। अनि सोही ठाउँमा फ्लेक्स कम्पनीको लागि तपाईँले वेल्डिङ जान्नुभएको छ, मेटल सम्बन्धीको वेल्डिङ जान्नुभएको छ, अब कतिको अनुभव छ तपाईँको त्यही अनुसारले तलब हुनेछ। 9 टु 6 काम गर्ने, शनिबार बिदा र कामको लागि यसमा पनि कहिलेकाहीँ बाहिर जिल्ला जानुपर्ने हुन्छ। कोही गर्न चाहनुहुन्छ, कामको अनुभव छ वेल्डिङको भने सम्पर्क गरेर आउन सक्नुहुन्छ है त। र तपाईँसँग बाइकको लाइसेन्स छ, मार्केटिङ जब गर्न चाहनुहुन्छ, मार्केटिङ जब भन्नाले त्यो हजुर यो सामान लिनुहोस् भनिदिने खालको त होइन कि, तर चाहिँ अब यो फ्लेक्स कम्पनीको लागि चाहिँ उनीहरूको क्लाइन्टहरू हुन्छ, उनीहरूकोमा गएर नाप दिने, अब सामानहरू केही चाहिएको छ भने लैदिने ल्याइदिने, त्यस्तै काम गर्नको लागि बाइकको लाइसेन्स एकदम राम्रै तलब छ। अनि 9 टु 6 काम गर्ने हो, शनिबार बिदा हुन्छ। कोही गर्न चाहनुहुन्छ, बाइक लाइसेन्स भएको मान्छे हुनुहुन्छ भने सम्पर्क गरेर कार्यालयमा आउन सक्नुहुन्छ है त। तपाईँले बारिस्टाको ट्रेनिङ लिएर बस्नु भएको छ तर जागिर खोज्दा जागिर पाउनु भएको छैन भने लेक साइडमा एउटा रेस्टुरेन्ट क्याफेको लागि चाहिँ बारिस्टा गर्ल चाहिएको छ। यसको समय चाहिँ बिहानको सिफ्ट हुन्छ, एउटा हाम्रो 7 बजेर 3 बजेको सिफ्ट हुन्छ भने अर्को दिउँसोको 3 बजेर साँझको 11 बजीसम्म हुन्छ। महिनामा चारवटा बिदा, तलब खाना खाजा हुन्छ, तलब पनि एकदमै राम्रो छ। अब कोही गर्न चाहनुहुन्छ, ट्रेनिङ लिएर बस्नु भएको छ भने सम्पर्क गरेर आउन सक्नुभयो है त। अनि तपाईँले कन्टिनेन्टल कुकको जागिर गरेर बस्नु भएको छ अथवा सिप सिकेर बस्नु भएको छ, काम पाउनु भएको छैन कन्टिनेन्टलमा भने चाहिँ हामीलाई लेक साइडमा होटलको लागि चाहिएको छ कन्टिनेन्टल कुक। 7 बजेर 3 बजेको एउटा सिफ्ट हुन्छ भने तपाईँले 3 बजेबाट दिउँसोको 3 बजेर साँझको 11 बजीसम्म काम गर्नुपर्छ। महिना चारवटा बिदा हुन्छ। अब तलब खाना खाजा सबै कुरा भइहाल्छ, तपाईँको अनुभव अनुसारको तलब हुनेछ है त। र तपाईँ बारिस्टाको ट्रेनिङ लिएर बस्नुभएको छ, पुरुष हुनुहुन्छ, अहिले चाहिँ पुरुषको लागि छ, अनि महिलाको लागि थियो। पुरुष हुनुहुन्छ, लेक साइड तपाईँलाई सम्भव छ, जान सम्भव समय भएको छ भने चाहिँ समयको कुरा गर्नुपर्दा 11 बजेर 7 बजेसम्म एउटा सिफ्ट हुन्छ, बिहानको 11 बजेर साँझको 7 बजेसम्म, र अर्को सिफ्ट भनेको दिउँसोको 3 बजेर साँझको 11 बजेसम्म। महिनामा चारवटा बिदा हुन्छ, ड्युटी टाइमको खाना खाजाहरू भइ नै हाल्छ। अब कोही हुन्छ बारिस्टा ट्रेनिङ लिएर बस्नु भएको, जागिर नपाउनु भएको, जागिर गर्न चाहनुहुन्छ भने सम्पर्क गरेर कार्यालयमा आउन सक्नुभयो है त। लेक साइड स्ट्रिट नम्बर 7 मा एउटा होटलको लागि हामीलाई कुक हेल्पर बोय चाहिएको छ। खाना बस्न त्यही हुन्छ। तपाईँसँग सामान्य कुकको अनुभव, हेल्परको अनुभव छ, केही जान्नुभएको छ, सिकेर बस्नु भएको छ भने यसको लागि अप्लाई गर्न सक्नुभयो है त। अनि तपाईँको चाहिँ चिपढुङ्गा ट्रेड मलनिर एउटा तपाईँको प्लास्टिक सप्लायर छ, त्यहाँको लागि चाहिँ बाइकको लाइसेन्स भएको, अब तपाईँको सामान मिलाउने, ढुवानी दिने, डेलिभरी दिने, अब ब्याङ्कहरूतिर कारोबार यताउता गर्नको लागि पुरुष चाहिएको छ। 8 बजेर 7 बजीसम्म काम गर्नुपर्ने हुन्छ। खाना खानालाई तपाईँले बिचमा 1 घन्टा जस्तो ब्रेक पाउनुहुन्छ। हप्तामा शनिबार बिदा अथवा हप्ताको एउटा बिदा हुन्छ, तलब र खाजा हुन्छ है त। अनि लेक साइडमा एउटा हल्लन चोक स्ट्रिट नम्बर 16 मा नि हाउसकिपिङ गर्नको लागि महिला चाहिएको छ। अनुभव छ भने एकदमै राम्रो तलब त्यही अनुसारको पाउनुहुन्छ। अनुभव छैन, फ्रेसर हुन्छ, काम गर्न चाहनुहुन्छ भने 8 बजेबाट 5 बजीसम्म काम गर्ने, तलब खाना खाजा, महिनामा चारवटा बिदा हुन्छ। अब तपाईँसँग काम गर्ने, तपाईँले काम सिक्दै काम गर्न चाहनुहुन्छ हाउसकिपिङ भने सम्पर्क आउन सक्नुहुन्छ। तपाईँले पहिला सुनचाँदी पसलमा काम गरिसक्नु भएको थियो र कुनै कारणले छोडेर बस्नु भएको छ भने चाहिँ सिराना चोकमा एउटा सुनचाँदी पसलको लागि स्कुलको लाइसेन्स चाहिँ कम्पलसरी नै छ। यसको लागि सेल्स गर्ल चाहिएको छ। 9 बजेर 7 बजीसम्म काम गर्नुपर्ने, कम्तीमा नि 6 महिना अथवा 3 महिनाका अनुभव भएको भए हुनु पर्यो। तलब राम्रै छ, खाजा हुन्छ। अब 12 पास भएको महिलाले यसको लागि अप्लाई गर्न सक्नुहुन्छ र शनिबार बिदा हुन्छ। यो बाहेक अन्य धेरै जागिरहरू हाम्रो वेबसाइट छ तपाईँको pokharajob.com.np, जुन तपाईँले डिस्प्ले देखिरहनु भएको छ होला। यो सर्च गरी हेर्न सक्नुहुन्छ तपाईँले गुगलमा गएर। र तपाईँलाई कुनै पनि जागिर चाहिएको छ नि त्यहाँ गएर तपाईँले जस्ट टेस्ट मात्रै सर गरेर सर्च गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिएको जागिर अकाउन्टमा चाहिएको छ कि मार्केटिङमा, सेल्समा, बारिस्टामा, होटलमा अथवा कुन फिल्डमा चाहिएको छ त्यो तपाईँले क्लिक गर्नुभयो भने चाहिँ आउँछ। आफूलाई मन परेको जागिर सर हेर्नु होला। र आवश्यक जानकारी लिनु मन छ भने डिस्प्लेमा देखिनु भएको छ जुन तपाईँले वाट्सएप नम्बर, त्यसमा आएर हामीसँग स्क्रिनसट पठाएर आवश्यक जानकारी लिन सक्नुहुन्छ। यस्तै यस्तै कामहरूको लागि तपाईँले हाम्रो आइडीलाई फलो पनि गर्न सक्नुहुन्छ। किनकि हजुरहरूलाई थाहा छ पोखरा जब सेन्टर बेरोजगारलाई रोजगार, रोजगारदातालाई कामदार।